Hello everyone, good morning, good morning from Raniban. आज चाहिँ माघको 14 गते हो, मेरो बर्थडे हो। अनि आज चाहिँ एकदमै धेरै चिसो छ बाहिर चाहिँ, पानी परिरहेछ। सो आज चाहिँ धेरै पछि चाहिँ मैले भ्लग बनाइरहेको छु, बर्थडे भ्लग। अब चाहिँ म रेडी हुन लागिरहेको छु। आज चाहिँ हाम्रो बर्थडे प्रोग्राम छ एउटा दुईटा। बेबी, खै मलाई ह्याप्पी बर्थडे भन्नुभयो। फेरि गरिदिनु न त। के थियो त्यो, कति रुखा सुखा हो त नि।
ह्याप्पी बर्थडे मेरो बुढी।
पानी परिरहेछ गाइस। कस्तो आइरहेछ बेबी?
रमाइलो, कस्तो रमाइलो भइरहेछ है।
हामी चाहिँ अलरेडी लेट भइसकेका छौँ होइन वृद्धाश्रममा जानलाई। हामीलाई 9:30को टाइम दिनुभएको थियो, यहीँ 9:30 हुन लागिसक्यो। We are still in कता स्वयम्भू आइपुग्न लाग्यो भर्खर। हामीलाई माता तीर्थ पुग्न छ। म भिडियो बनाउन सक्दिनँ, पानी पर्यो।
हजुरहरू बाबा मम्मी होला।
मम्मी हो, बाबा आज आउनु पाउनु भएन आमा।
अब पहिला यो गर्ने होला। पहिला।
सरस्वती।
धन्यवाद है।
आउने र आउने र भन्छ, आउनु जान्दैन के हो।
त्यसो गर न, तिमी चाहिँ पछाडिबाट थोरै दाल साल तरकारी सरकारी बाँड्दै हेर्नु। दाल बाँड्यो भने। मम्मी, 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 तपाईँ चाहिँ एउटा दाल तरकारी बाँडिदिनु न तपाईँ। ऊ अङ्कलहरूले पनि बाँड्यो भने हो।
त्यही हालिदिने आमा।
हो, हुन्छ, हुन्छ, उहाँ खानुहुन्छ।
खसीको, खसीको आमा। त्यही हालिदिने आमा।
अलि माथिबाट। डाँडो नछुनु।
कहाँ हालिदिने आमा हजुरलाई? अझै हालौँ?
अब यो पनि पारिदेऊ त त्यो सेकेन्ड रोबाट। मैले यहाँ दिइसकेँ यता अगाडि फ्रन्ट रो चाहिँ। अब नखाने रे आमाहरू, अगाडि आमा नखाने। आमा त्यहीँ हालिदिने।
अब एक दुईवटा पिस थपिदिनु।
माग्नुहुन्छ दिदी, अनि बल्ल थपिदिनुहोस्। माग्नुहुन्छ आफै।
ए ल ल, होइन पहिलोचोटि दियो हो नि त उसलाई।
माथिबाट।
अँ लिएर आउँछु, लिएर आउनुहुन्छ। ऊ आमालाई भयो होइन।
उहाँलाई झोल मात्रै भन्नुभएको है।
चार मात्रै होइन कि?
झोल मात्र।
ए झोल मात्रै हो?
रस रस मात्रै राखिदिनु सानो, अलि माथिबाट राखिदिनु।
त्यति अरे।
पुग्यो त है।
अलिकति हालिदिनु न।
होइन, उहाँले आफ्नो तरिकाले खानिदिनु के, आफ्नो तरिकाले खानिदिनु।
आफ्नो इच्छाले खानिदिनु।
यहाँ दुई पिस।
जाडोमा रस झ्याप्पा खाने नि।
अलि
हजुर। चिठी पनि पठाउनुपर्छ र अलिकति आर्थिक त्यही दिन आउँदा सँगै त्यो टिचरलाई पठाइदिनु। हजुर हजुर हजुर। मैले।
भेट्नुहुन्छ।
हामी फेरि आउँछौँ है, ल बाई बाई।
हिँड्नु हिँड्नु अङ्कलहरूलाई ढिलो भयो। दिनभरि आगो तापेर बस्ने जस्तो छ दिन पनि।
हामी चाहिँ वृद्धाश्रमको प्रोग्राम सकेर अब चाहिँ हस्पिटलतिर जाँदैछौँ, किनभने आज चाहिँ हाम्रो भिनाजुको अपरेसन हो आँखाको। अनि वेदर यस्तो चिसो छ, यस्तो ग्लुमी, कस्तो कस्तो है, गुम्म टाइपको के चिसो खालको वेदर छ। अनि I don't know मेरो बर्थडे चाहिँ किन खालि यस्तै हुन्छ। सानो हजुरले बिहान के भन्नुभएको थियो, तिमी किन यस्तो चिसो मौसममा जन्म्यौ भनेर भन्नुभयो है?
चिसो चिसो दिन हो।
कोल्ड डे कोल्ड डेमा तिम्रो बर्थडे पऱ्यो अरे, अनि त्यही भएर एकदम चिसो छ। हामी चाहिँ अब जाँदैछौँ नेपाल आँखा हस्पिटल त्रिपुरेश्वरमा। आज काठमाडौँको वेदर हेर्नु ल सबैजनाले, यस्तो चिसो छ, यस्तो चिसो छ है। हामी चाहिँ आँखा हस्पिटल आइसकेका छौँ। फोन गर्नु त।
लो पावरमा भयो।
नाककोटे उठाउनु भएन त बाबाले फोनै।
यस्तो मान्छेले
हाम्रो बिरामीको भिजिटर, हाम्रो भिनाजुलाई दुखेन अरे है भिनाजु?
स्ट्रङ हो नि, स्ट्रङ भाइ।
धेरै मान्छेहरू कराउँछ नि त।
त्यही हाम्रो ह्यान्डसम भिनाजु चाहिँ अब फिट एन्ड फाइन भइसक्नु भएको छ। हामी चाहिँ डिस्चार्ज भएर घर जाँदैछौँ।
खाएर भइसक्यो।
हामी कहाँ आछौँ रे बुढो? बागमती स्विट्समा आछौँ हामी चाहिँ चिया नास्ता गर्नलाई।
प्रोग्रामहरू हुन्छ नि, त्यो के के मिटिङ सिटिङहरू यस्तो यस्तो हुन्छ नि, त्यस्तोमा यहाँबाट कति जान्छ कि यो प्याकिङ के
प्याकिङ के त्यो फुडहरू दिन्छ नि, प्याकिङ फुडहरू।
होटेलतिर। त्यो बाहिर यति यति पोको पार्दै राखेको छ नि, भ्याइन नै हुन्छ कि।
मेरो चाहिँ खिर।
सेल तरकारी।
पठाउ गरेर पठाउ कुरिरहेछौँ। आइपुग्यो त। हामी चाहिँ थापा निवास आइसकेका छौँ। आजको वेदर कस्तो छ अरे बुढो, एक्सप्लेन गरिदिनु त।
आजको हेर न, एक्सप्लेन गर्नु पर्छ देखाइदिउँ।
आजको वेदर एकदमै खतरा खतरनाक वेदर छ। म हजुरहरूलाई देखाउँछु, वेट। ल हेर्नु यहाँ आजको काठमाडौँको वेदर। यहाँ चाहिँ सालो भेनाको मिटिङ भइरहेछ। के टपिक चाहिँ के हो?
तिमी आउने बित्तिकै बोल्ती बन्द भयो।
म आउने बित्तिकै बोल्ती बन्द हुनुको कारण?
तिम्रो कुरा काटिरहेको थिएँ म।
मेरो कुरा काटिरहनु भयो हो भिनाजु?
अब कुरा काटौँ भने फेरि तिमीले काटिहाल्छौ।
आफै भिनाजुले भन्नु छैन नि, आफै भनिदिन्थेँ।
म मनपर्ने साली हो बाई the way, हो कि होइन? ल भिनाजु भन्नु, म मनपर्ने साली हो कि होइन?
भिनाजुको
हो नि त।
हो, देख्नुभयो। अब के भन्नु छ?
के भन्नु छैन, भिनाजुको मुखबाट अघि नै नसुनिकन आफैले तिमीले भिनाजुको सबसे मनपर्ने सालीसँग फोटो खिच्नु पर्दैन भनेर आफै भनेको थियौ नि।
हो कि होइन? ल भिनाजु, मैले झुटो बोले हो त?
अब होइन भने त अप्ठ्यारो भइहाल्यो नि।
त्यही त।
ए हजुरको मनपर्ने साली चाहिँ यो होइन? हजुर आफैले भन्नुभएको हो कि होइन? ल भन्नु। भिनाजुको मनपर्ने साली हो तिमी चाहिँ? ओ बुन्टु त्यो बुन्टु बुन्टु मेरो बुन्टु मेरो बुन्टु। मम्मीले हेर्नु न यहाँ डोरी बाँधेर घन्टी झुन्डाइदिनु भएको अरे। यो डोरी यस्तो यस्तो फन्नी देखिरहेछ। सानो सानो, यो कसले बाँधिदिएको तिमीलाई यो घन्टी यहाँ? आमामा कत्रो हो हाई पनि। बाई बाई सानो, म गएँ हस्, म जाम, म जाम सानो, म भेनाले लिएर जान्छु है।
यसो दिसीतिर
यता माइजू भान्जीको भान्सामा चाहिँ के पाक्दैछ?
दुध बनाउँदैछु।
दुध पनि बनाउनु पर्छ।
दुध उमाल्दैछु।
त्यो दुध तताउँदैछु भन न।
ए दुध तताउँदैछु। ब्लग हो, अब यो पनि जाने होला होइन?
हो, Just for memories you know. मेरो बर्थडेमा चाहिँ दुध तात्दैछ।
यस्तो देखाउनु न एकचोटि ल। यस्तो यस्तो पछिमा ल।
वा, लोकल दुध है यो, फेरि हाम्रो यो गाईको लोकल, गाईको लोकल होइन।
हो गाईको होइन र हो।
अघि होइन मेरो फोटो भिडियोहरू बनाउने बेलामा चाहिँ कस्तो ऊ भएको थियो, वेदर चाहिँ एकदमै स्टुपिड थियो। अहिले चाहिँ घाम लागिरहेछ।
उतिर ऊ होला
घाम भन्नाले घाम त लागेको छैन, तर अहिलेको भन्दा धेरै बेटर भएको छ वेदर चाहिँ, एज you can C. आजबाट चाहिँ म एक वर्ष बुढी भएँ। ह्याप्पी बर्थडे दिदी, ह्याप्पी बर्थडे दिदी।
धार्मिक हामी जस्तो हुन्छ भन्ने विचार थियो।
हो,
हजुर
उसको त फेरि त्यही हो नि स्टाइल।
उसले चाहिँ अब त्यहाँ गोठ कटेर बन्दै बनाउँदै नबनाउने भनेर उसले घर बनाइदियो नि भने अब भन्न त अहिले त्यस्तै हुन लाग्यो।
हजुर हजुर
अब खै एउटा कटेर अलिअलि काटसाटी यसो अलिअलि काटेर राखिएको थियो, अब ठिक भएर अब बनाइ पनि सकिन्थ्यो होला है।
गरेर हजुर सही हजुर।
सालो भेनाको गफ।
त्यस्तै
त्यो चाहिँ गाउँघर, गाउँको घरको राम्रो भिडियो बनाएर राख, पछि रहन्छ कि रहँदैन के थाहा होइन।
यो गाउँघर। अनि अर्को
अरू केही?
यो गाउँ दसैँको
सालीको टिकटक हेरेर कुन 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 ठाउँ हो भनेर डिस्कसन हुँदैछ यहाँ।
यो छापिदिएँ।
म गएको छैन छापिहाल्छु,
हो किन आउनुभयो छापिदिएछु म।
म गएको
खै मलाई के थाहा, दमोल जाम भनेको मान्नुहुन्न?
ए यो पनि यो पिजन हिल।
आमामा के हो यो?
तेरो लिए त्यो कस्तो चलेको थियो है, ट्रेन चलेको थियो नि त।
अनि कुर्सीमाथि बसेर बनाउनु त, हेर न।
त्यस्तो पर्थ्यो कि सबैले।
कुर्सीमाथि बस्नु पर्थ्यो।
ला भेना त आज दिदीको भेना अरे अब। के सानो?
तिमीले पनि बनाएको थियो नि यसमा के त थाइल्यान्डमा के त?
ए थाइल्यान्डमा
बोतल यस्तो राखेर बनाउने।
कुर्सी बस्नु होइन?
कुर्सीमा बसेन हामी त खाटमा। अँ।
सबै तपाईँकै रहेछ है मेरो तर।
ल हेर्नु त आजको वेदर यस्तो छ कि फेरि धुम्म भएर आइहाल्यो नि ऊ।
उताबाट हेर न।
त्यही भने फेरि पानी पर्छ जस्तो छ। अँ यस्तो छ क्या वेदर। गड, किन त्यस्तो भन्नुभयो मलाई? मेरो बर्थडे गिफ्ट हो नि त। फेरि दिनु। यस्तो यस्तो क्युट क्युट भएर बर्थडे गिफ्टलाई इग्नोर गर्न पाइँदैन। एक्चुली मेरो बर्थडे गिफ्ट चाहिँ मैले हिजै पाइसकेको छु है। Thank you बुढो।
Welcome बुढी।
हाम्रो हालत चाहिँ यस्तो भइरहेको छ है, बाहिर जाडो भएर हिटर तापेर बस्यौँ हामी चाहिँ।
म त अचम्मै लाग्छ लागेन नि भने।
भुन्टु हेर, भुन्टु ए।
के खाइदिने के?
तिमी फेरि किन रोयौ त नि?
को रविना हो?
तिमीलाई फेरि नरमाइलो लाग्यो?
त्यही भएर नि बर्थडे केक अर्डर गर्न
ए मा आउनुभएछ त।
केक अर्डर गर्न जाँदाखेरि तिमी बाहिरै बस, म भित्र अर्डर गर्छु, तिमीलाई सरप्राइजिङली म्यासेज लेख्छु भनेर भित्र जानुभएको के। हजुर सबै थाहा थियो, स्टार्टिङदेखि थाहा थियो हजुरलाई।
त्यसलाई ल्याइदियो तिमीले।
ए, कति छ होला यसको पैसा? मलाई हतार भइसक्यो गर्नलाई।
लास्ट गाह्रो हुन्छ खोल्नलाई, लास्टै गाह्रो हुन्छ खोल्नलाई।
Thank you.
यो देऊ न तिमी।
उसलाई हतार भइसक्यो खानलाई।
चुप लाएर बस्छ।
ए तैँले यो कसैले होइन बाबाले लौ।
Happy birthday.
Day to.
कसको हो भन्नु त
किन चाहियो?
मलाई थाहा छैन क्या।
बनी।
मैले त अघि बाबालाई चोकबाट त गाडी देखाएको थिएँ उतापट्टि पसलतिर। मैले फोन गरेँ, बाबाले फोन नउठाउनु भयो। अब मलाई थाहा छैन कसको।
अनि के हो, जाम भित्र जाम। भित्र जाने होइन?
होइन, बर्थडे सरप्राइज त ठिकै हो कि, तर सरप्राइज कसको भन्ने त थाहा हुनु पर्यो नि त।
होइन है मेरो छोरो मलाई दिन्छौ नि है।
यो मेरो बर्थडे गिफ्ट हो।
अब मलाई दिन्छौ नि है, हात देऊ न, अलिकति देऊ न मलाई।
आज त म त रिच किड हो।
यो तिमी बाहिर नजाऊ है।
म त भरे पछि दिन भन्छु।
तर टोटल्ली अनएक्सपेक्टेड के एक्सपेक्टेड पुरै के एक्सपेक्टेसन भन्दा बाहिरको।
महिने त होला।
30।
पर्सि जाने हो।
30 30। पहिले भनिदिनु भयो, एक्साइटेड भएर गन्थेँ नि म।
भोलि गएर चाहिँ थाहा हुन्थ्यो नि कति रहेछ भनेर।
यत्तिकै राखेको नि।
साइड गरेर निक्लिए। हजुर हजुर।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Rachana. Happy birthday to you.
यस्तो लामो बोल्यो त यार।
अँ त नि है। म त एकछिन बोल्दैन होला भनेको थिएँ तर
कम्प्लेन गरेर भएर हो के।
ठुलो छ नि त अलि।
मैले कस्तो पऱ्यो।
बाबु समाइदिनु।
Happy birthday, happy birthday, happy birthday.
ल रविनालाई खुवाइदेऊ ल।
रविनालाई होइन, पहिला त जन्मदिने आमालाई।
बाबुलाई होला नि।
आमालाई, आज त जन्मदिने आमालाई।
आज केही लगाउँदैन, यति यति मात्रै ल, केही गर्न पाइएन।
भयो भयो, गाजीलाई नलाउनु है।